बच्चासँग पकाएर खान नि गाह्रो एकछिन यो।
खाना पकाएनस् ढौसी?
कसले किन चाहियो तिमीलाई पकाए नि नपकाए नि? के को ढोक्सी हो, नाम छैन? आफ्नै आमाले त दुनियाँ नाम राख्छिन्, अनि अरूले किन नभन्नु त?
अब बुहारीले उता खाना पकाएन भनेर यहाँ खाना पाइन्छ कि भनेर आएको, फेरि पकाएको छैन।
छैन, पकायो नि त मैले खाइसकेँ त। के तिमी आउँछौ भनेर मैले भात पकाएर राखिदिन्छु?
अनि तरकारी के लाउँदैछ त?
बेलुकालाई के लाएको?
ल
हिजो बेलुकाको भात छ त्यही खाएको।
ए म त त्यस्तो बासी सासी खान तातो तातो एक माना चामल बसाले चाहिँ।
म त सक्दैन सक्दैन, यहाँ आफै यहाँ कुकर पड्केर यहाँ कति टेन्सन भयो।
ल अब खोइ त यहाँ पनि भात पाक्ला जस्तो छैन आज,
कहाँ पाक्छ त?
के गर्ने होला खै। उता बुहारी बिहानभरि सुती भनेर छोरीकोमा आएको, छोरी पनि उही बेलुकाको भात खाएर बसेको छु भन्छ, के भने हो?
आफ्नो हात छन्, आफ्ना खुट्टा छन्, सजिएर यस्तै 16 वर्ष जस्तो भएर हिँड्न सक्छौ भनेदेखि अनि ऊ गर्न सक्दैनौ तिमी?
होइन तिमीहरूको आँखा चाहिँ के हो, मैले लाउन खान हुँदैन?
लाउन खान त अनि यो उमेरमा ए बाबु नचल्न छोरो।
अब पहिला त लाउन पाएको भए पो कति दुःखमा हुर्केको।
अब हुर्केको त नि दुःखमा, अब सुखै पाउ जाऊ, मलाई यहाँ झिझो नलगाऊ। आउ चप्पल लाउने, चप्पल चप्पल भए दिने होइन, जाऊ पकाएर खाऊ, भित्र चामल छ, ऊ तरकारी यही लएर खाउ जाऊ।
दिँदैन खाना मलाई? ए म त्यस्तो त अब पकाइवरी त खाने भए त आफ्नै घरमा खाइहाल्छु नि, हिँडी म त
लौ नाति हेर नत्र।
हेर्दिनँ म त, सिँगान सिँगान दलिदिन्छ मेरो लुगातिर सबै लाग्छ।
तिम्रो चाहिँ सिगानै आउन्न।
त्यो नाति साथी हेर्दिनँ, तिमीहरूलाई हुर्काउँदाखेरि मलाई सबै कुराहरू भोगेर हार विधि भएर बसेको छु।
नाति हेऱ्यौ भने म यता काम गर्छु कि छिटछिटो किन दुनियाँ गाउँ डुल्दै हिँड्न पर्यो र?
ए म सक्दिनँ त्यो कस्तो बियो गर्छ, चकचक गर्छ सिँगा।
कसले भन्यो?
ऊ हेर त अहिले नै देखिहाल्यो नि, भन्न पर्छ।
चप्पल दिन्न, मेरो चप्पल के गर्ने हो छोरो?
बच्चाले के गर्छ थाहा भइसक्यो।
तिमी धेरै नकराउ है आमा।
गएँ ल म त जान्छु।
बुलुवा एक नम्बरको कहाँ भात पाकेछ भनेर मुखु चाल्दै हिँड्ने, आफूले गरेर खान नसक्ने। म त रिस उठ्छ आमा भनेर के गर्ने, बेहोरा छैन एक रत्तीको। बेहोरा भए पो हुन्छ त मान्छेको, बेहोरा नभएपछि।
भात पाकिसक्यो, खान नि कोही आउँदैन त, कहाँ छन् घरको मान्छे नि? कहाँ गएर आउनुभयो दाइ?
कहाँ गएर आएको? अनि आमालाई भात पकाएर दिएन, गाउँभरि बुहारीलाई भातै पकाएर दिएको छैन भन्ने हल्ला गरेर हिँड्छ।
तिनी आमाको काम छैन, यहाँ पाक्दै थियो अनि तिनी आत्तेर गाउँमा हल्ला फैलाएर आएछिन् फेरि।
आमा पनि के भएको? अब बुहारी पनि छिटो साटो गरेर पकाएर दिनु पर्ने थिएन?
म मेसिन होइन के अरे, पाक्दै थियो के अरे।
मेसन पनि भनेको होइन त। अब बुढी मान्छे जहाँ पनि हल्ला गरेर हिँड्छ, हाम्रो बेइज्जत गर्छ।
बस्नु दाइ। के गर्ने त, पाक्दै थियो।
यस्तो गर्नु नहुने। हाम्रो आमा पनि खै के भएको?
अनि कहाँ गएर आउनुभयो त फेरि तपाईँ?
कहाँ जाने, यसो साथीभाइहरू यसो घुम्नु गएको नि त।
ए
अन्त के गर्नु, कहाँ जानु र?
अनि आमाले भेट्नुभएको थियो?
त्यही भन्दै हिँडेछ गाउँलेले, मलाई भनिसकेछ त।
अनि बोलाएर ल्याउनु पर्दैन?
त्यहाँ बुहारीले त बिहानभरि सुत्छ, उठेर बेलामा उठेर भात तरकारी पकाउँदैन भनेर कुरा लगाइदिएछ।
अनि आमाको नि हात खुट्टा छ, अझै बल छ, आफूले नि गरे भइगयो नि त, के बुहारीकै आश मात्र गर्नुपर्छ?
त्यस्तो कुरा त बाहिर भन्ने होइन के,
अब मैले आमाले यताउति यसो भन्यो भने बुहारीले यसो भन्यो त्यसो भन्यो भन्नुहुन्छ, भरे तपाईँले सम्झाइदिनु होला।
आफ्नै घरमा ती यही कुरा गरे पो हुन्छ। अन्त अन्त गएर आमाले कुरा गर्छ खै, आफ्नै इज्जत लान्छ
यहाँ आफूलाई सन्चो नभएर कस्तो भएछ, अब बुझ्दैनन् घरकाले, यहाँ रुगा लाएर मर्ने भइसकेको छ, यहाँ ज्वरो आएर।
होइन। सधैँ सन्चो छैन भन्छौ, अब के भएको? साह्रै बिरामी हो भने त अस्पताल जाउँ न त्यो उपचार गर्नुलाई।
अब अस्पताल जानलाई नि त पैसा हुन पर्यो नि। अब यही घरेलु औषधि खाइरहेको छु, घरेलु घरमै बनाएर तातो पानी खाइरहेको छु, अब सन्चै हुन्न।
आमाले के निउ पाऊँ भन्ने बाटो बनाइहाल्यो बुहारीले, ऊ चाहिँ यही निउले गर्दाखेरिमा गाउँभरि बेइज्जत पारेर हिँडेछ।
तपाईँको आमा नि उस्तै हो फेरि, आफू बुझ्दिन पर्छ नि, बुहारीलाई सन्चो छैन बरु म उठेर पकाइदिन्छु भन्ने भयो, त्यही गाउँ डुल्न चाहिँ बल आउँछ, घरमा काम गर्नलाई चाहिँ बिरामी छु यताउति तिनले नि त्यस्तै भन्छन्।
अब आमा आइसकेपछि घरको कुरा बाहिर भन्ने होइन भनेर भन्ने पऱ्यो।
ल ल भोक लाग्यो होला, खाना पस्किदिन्छु।
यी जे जे लान्छ। ल ल, खाना पाएको छ, खाना खाम, अनि भोक लागिहाल्छ नि, यस बेला भइसक्यो।
आमा नि कहाँ जानुभयो त, नत्र सँगै खान्थ्यौँ नि बसेर।
त्यही कुरा काट्नु गएको छ नि त, अरू कहाँ जानु?
कुरा काट्नु पायो भने पुग्छ बुढी बाउलाई।
खाना खानुभयो त?
छैन, बुहारी सुत्या सुतै छिन्, छोरी कहाँ गएको छोरी पनि त्यस्तै छ, बुहारी हेरे बुहारी त्यस्तै। मेरो त गतिला छोरी परिन बाबु।
होइन, अब आफ्नो आमाले भनेका कुरा नमान्ने, आमालाई खाना पाएर नखाने दिनु नसक्ने, यो कस्तो बुहारी कस्तो छोरी काली आमा तपाईँको?
कस्ता जन्माइ कस्ता जन्माइ, अब पूर्वजनीको कमाइ भन्छन्, के भन्नु अब मान्छेलाई भनौँ भने तैँले पूर्वजनीमा राम्रो गरे भए पो राम्रा छोराछोरी जन्मिन्थे भन्छन्। सुन भने अब नसुन भने गाउँमा गएपछि कुरा काट्न मन लाग्छ।
त्यो त भने नमान्ने बुहारीलाई त किन घरमा राख्यो भने क्या, झ्याम झ्याम सिनो पानी हाल्न गाला फुट्ने गरी हान्नुपर्छ नि।
अब बुहारीलाई पिट्न थालेदेखि अहिलेको जमाना, अहिले सासूलाई पिट्ने जमाना आएछ, बुहारीलाई पिट्ने के कुरा गर्नुमा तपाईँले पनि? पहिलाको जमाना हो, हामीले पो पिटे खाउँ सासूको, अब अहिले त्यस्तो जमाना हो अहिले त छैन।
ए काली आमा, जमानाले गर्ने होइन नि त, समयले गर्ने छ नि त। समय जोबान त आउने हो, तर समय जोबान आए पनि आफ्नै पेट पालना गर्नलाई बेला बेला बुढाबुढीलाई तातो पकाएर खानिदिनु नसक्ने बुहारीलाई त्यो काम छैन क्या। ऊ हेर्नु त, ऊ हाम्रो अब यो बुहारीहरू भयो, हाम्रो माथिको श्यामे दाईका बुहारीहरू कस्तो छ, पहिला सासु ससुरालाई नखानिकन, सासुलाई मान मर्यादा नगरिकन उहाँहरू आफ्नो खाँदैन। ए बा ए बुहारी खानु न, भोक लाग्यो होला भन्दा नि, ए हजुर नखाइकन त हामी खान्न भनेर कत्रो समान संस्कारहरू मानिरहेको छ। अब तपाईँको बुहारी पनि त्यस्तै, छोरी पनि त्यस्तै, कस्तो जोडा मिल्यो क्या। त्यस्तो जोडा मिलेको बुहारी छोरीलाई पनि तपाईँ त्यति माया गरेर बस्नुहुन्छ, झ्यामजना गाला फुट्ने गरी हान्नुपर्छ नि।
अब हजुरहरूले त कुल घरनको राम्रो घरको मागेर बिहे गर्नुभयो होला, आफन्त अब जस्तो पाए त्यस्तै अब छोरालाई बुहारी भइहाल्छ भनेर यसो बजारतिरबाट खोजेर लिएर आएको। अहिले त ए खै कता हो माइती पनि कता हो थाहा छैन, ए, ठाउँ न ठेगानाका छन्, अब कुरा न मेसो न के केही न केही।
तपाईँलाई अब कस्तो खालको बुहारी, कस्तो कुल घरनको छ कि छैन, कतिको बोलीचाली छ कि छैन, कतिको जाँगर चल्छ कि चल्दैन भने तपाईँले हेर्नु भएन। अब बुहारी भएपछि दुई खुर उभिएपछि हुन्छ भने अहिले जिन्दगीभरि सबै भोग्नु पर्ने भयो तपाईँले।
अब के गर्नु, पहिल्यै बुद्धि पुऱ्याउन नसक्ने मान्छेलाई यस्तै रहेछ कि। पहिला बुद्धि पुऱ्याएर अलिकति कुल घरानको अलिकति देखे जानेको सन्तान गर्न पाएको भए त्यस्तो हुँदैन थियो होला। अब के गर्नु, अब छोरालाई मन पर्यो भनेर मन परे बुहारी छोरालाई मन परेपछि भइहाल्छ नि, मलाई केलाई चाहियो र छोरालाई चाहियो भन्नेतिर गइयो।
ए मन त चटक्क परेर लाली र के जाली लगाएपछि र क्रिम पाउडर घसेपछि राम्रो भइगयो। जस्तै नराम्री भए पनि चट्ट लुगा लाएर सट्ट हिँडेपछि राम्रो देखिएको। अब त्यस्तो होइन नि त।
अब होइन होइन भने त हो नि, अब के गर्नु, मेरो कुरा सुन्दैन थिए, अब मेरो कुरा खाँदैनन् छोरा छोरी कोही पनि, मलाई मान्दैनन्, अनि के गर्नु।
अहिले तपाईँले पनि कुरा राख्नु पऱ्यो नि पहिला, ए छोरा यस्तो बुहारी अलि हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो, कतिका चाहिँ वंशवादीहरूले चाहिँ कतिका जमजालहरू राखेको छ, कतिको काम सिपहरू छ, अब कतिको जाँगर चलाएको छ, आफ्नो ससुरालाई कतिको मान मर्यादा गर्छ, त्यो त बोलीबाट नै थाहा हुन्छ नि हजुर। तपाईँले बोली हेर्नु भएन, खालि त्यो बुहारी बुहारी भनेको छ।
तपाईँलाई चाहिने हो र मलाई चाहिने भनेर कुरा काट्यो छोराले, होला नि त गतिलेको छोरी उसलाई चाहिने हो मलाई चाहिने होइन भनेर लिएर आएको। बिहान 8 बजेसम्म सुतिरहेको थिएँ, अब बोलाउन जाउँ भने पिट्न आउला भने पिर बुहारीले, अब आफू 6 बजे उठेर कुचो कसेर गरेर यसो पूजासुजा गरेर हिँडेको, यसो अब पूजा पनि गर्ने बानी छ आफूलाई। अनि एक कप चिया खाउनु त भने त ग्यासै सिद्धियो भन्न थाल्थ्यो, त्यो हिजो सिद्धियो भन्थ्यो बुहारी सुत्या सुतै छ अहिलेसम्म, कुन बेला भात पाक्ने हो।
हेर्नुहोस् काली आमा, हाम्रो बुहारी त कस्तो छ, बिहान जुरुक्क उठेर पँधरा जान्छन्, चोखो पानी ल्याएर घर दैलो लिपेर सफा गरेर अनि हामीलाई चियाहरू बनाएर खानिदिएर अनि ल अब हामी यसो गोठको धन्दापात गर्न जान्छौँ भनेर फेरि
तपाईँहरूको त पुरपुरो नै बलियो रहेछ क्यारे, मेरो त यो पुरपुरोले गर्दा कुन कुरो पुरपुरो भन्थे पहिलाको मान्छे। अहिले मलाई यसो सोच गर्दाखेरि पहिलाको मान्छेले भनेको कुरा ठिक हो रहेछ, यो पुरपुरोले नदिएको होला, जुन हेऱ्यो नि त्यस्तै छ, घाम हेऱ्यो नि त्यस्तै छ, के गर्नु।
हाम्रो भाइ त गोठमा घाँस पानी गर्दाखेरि पनि हो, घरमा हाम्रो सासु ससुराले मार्छ गाली गर्छ भनेर डराइ डराइ आएर हामीले कसरी डराउँछ के गर्छ यसो हेर्दाखेरि पनि हत्त न पत्त ऋतु आउँदैन। हाम्रो अलिकति दाउरा पनि लिएर आउँछ, अलिकति साग तरकारी पनि लिएर आउँछ, आउनु साथै हत्त न पत्त खानापिनाको धन्दा चाहिँ छिटै गरेर अनि पहिल्यै लु बा आउनुहोस् भन्छ, अनि खाने पसिन्छ, अनि खायो। ए भाइ तपाईँ भोक लाग्यो होला खानु न भन्यो भने, ए बा मलाई त केही भोक लागेको छैन, तपाईँहरू अगाएपछि म सन्तुष्टि हुन्छु भने यति ज्ञानी छ क्या, मैले त हेरेरै उयो गरेँ।
होइन तपाईँहरूको त खै के गर्नु, कर्ममै राम्रो रहेछ क्यारे। खै म त अब दिक्क भएँ, छोराछोरी हेरे त्यस्तै छ, बुहारी हेरे त्यस्तै छ, एक खाना पनि गाह्रो छ, अब समयमा पाक्दैन। अब त्यो 10 बजे 11 बजे 10 बजे 9 बजे 10 बजे खाने खाना 12 बजे 1 बजे खाएर के काम, 2 बजे 3 बजे खाने खाजा बेलुकाको 6 बजे खाएर के काम, दिउँसो काम गर्नुपर्ने नाम्लो डोरी बोकेर वस्तुलाई यसो बाख्रा दुई तिनवटा पालेलाई घाँस काट्नलाई बेलुकाको 6 बजेपछि नाम्लो डोरी बोकेर जान्छन् बुहारीहरू डोको बोकेर। समयमा गर्नु, समयमा उठ्नु, समयमा पकाउनु भनेर भन्छु, अब मरे मान्दैनन्, के गर्नु। मैले
हाम्रो त काली आमा सबै परिपाट, हामीले केही भन्नु पर्दैन, उसैले घर धन्दा गर्ने, घर परिवारको खानापिना दिने, घर खर्च कसरी चल्ने, कुन महिना कति के कमाउने, कति खर्च हुने, सबै उनीहरूको त पटटटट भन्छ काली आमा हाम्रो त।
सप्रेको घरको बेलुकाको चाँजो, बिग्रेको घरको चाँजो र बाँझो भने यही रहेछ। हेर्नु, मन लाए खर्च गरेका छन्, मन लाए ठाउँमा गएका छन्।
त्यही त अब काली आमाले
अब कहिले घरमा भातै नपाक्ने होटेलमा गएर के 5 स्टार होटेल भनेको तपाईँलाई थाहा छ?
भनौँ न भनौँ
हो, त्यस्तो होटेलमा गएर खाने रे, कता उता खै के के हो नाम पनि अलि आउँदैन मलाई त, खै के के नामै बिर्सेँ मैले, सम्झेर ल्याउनु परेछ। त्यस्ता ठुल्ठुला होटेलमा बर्गर पिज्जा पाइन्छ अरे भन्छन्। अब बर्गर पिज्जा भने के 1000 रुपियाँमा यति यति पाउँदो रहेछ, त्यो पनि खाजा खाए जस्तो दुईजना खाएर आउँछन्। अब छोरा र बुहारी, आफू भने घरमै खाली
ल, तपाईँको बुहारी त अब घरमा अब खाने पकाउने रहन्छ, खालि पैसा मात्रै खाने, रेस्टुरेन्टमा जाने, बर्गर पिज्जा खाने।
खाली पेट।
हाम्रो त ए बुहारी तिमी यसो जाऊ, दुई चार पैसा खर्च लाग्छ होला, पैसा दिँदाखेरि पनि हाम्रो त लिँदैन।
हजुर
ए बा तपाईँको सन्तुष्टि भएपछि मेरो त्यसै स्वर्ग हुन्छ भन्छन्। बुहारीले त्यसो भन्यो भने त म पनि फेरि खुसी स्वर्गै जान्छु म पनि फेरि।
हो, तपाईँहरूको अब खै तकदिरै बलियो हो कि खै, म छक्कै परिसकेँ आफ्नो तकदिर देखेर। अनि कि हजुरहरूले त्यो बुहारीलाई कसरी त्यस्तो बनाउनु भएको? हजुरले जे भन्यो त्यही समयमा खाना पकाउने, खाना आउनुहोस् बुवा भन्ने कसरी बनाउनु भएको?
त्यो भन्दा नि अलि इज्जतदारी र अब नातो गोतो इष्टमित्र अब सन्तान वंश ठुलोको छोरी छ नि त हाम्रो, त्यही भएर कि ठुलो छोरी भयो त ठुलै हुन्छ, सानो छोरी भयो टिमुर्किया हुन्छ, भने मान्दैन।
होइन, यो एक मानेको छोरी परी क्यारे मेरो त, एक मानेको छोरी आज पकायो, आज भए पकायो, नभए भोलि छैन। कहिले भोकै पनि खाने, कहिले होटलतिर गएर नि खाने, कहिले यसो पप र चिया खाएर नि आउने, कहिले चिउरा तरकारी खाएर आउने छोरी पऱ्यो त क्यारे। दिनदिनै खाना पकाउने, यसो समयमा खाने, समयमा सुत्ने, समयमा उठ्ने, समयमा यसो समय अनुसारको काम गर्ने गतिलो परेन त। के तपाईँले पिटी पिटी आफ्नो बनाएको?
अब मैले भने मानेन भने ताल पऱ्यो भने त बाँकी राख्दिनँ म, बुवालाई नै कुट्छु, छोरा नै कुट्छु, छोरालाई नै पिट्छु म त।
पिट्नु पनि हुन्छ है।
पिटेरै हो क्या।
मैले मेरो छोराछोरीलाई नपिटेर रहेछ क्यारे, यतैबाट जाँदाखेरि एउटा लट्ठी लिएर जान्छु र सर पहिला बुहारी सुतेको ठाउँ हिर्काउँछु, अनि त्यसपछि छोरीलाई पनि पिट्न जान्छु छोरीको घर।
नपिटिकन त तय लाउँदैन हेर्नु।
होइन र त क्यारे, जाउँ क्यारे है म अब।
जाने पिट्ने अनि भने मानेन भने तर्सिन्छ क्या, तर्स्यो ओहो मैले गर्नै पर्ने छ भन्छ, अनि ज्ञान आउँछ क्या।
ढस्याङ्ग हुन्छ र है, तर्सिन्छ ल जा। हो, अब एउटा लट्ठी बोकेर जान्छु म त, जान्छु ल आजलाई अब यति नै भयो ल।
ल ल ल ल ल त्यही गर्नु है काली आमा। काली आमा पनि अब मसँग सल्लाह गर्न आएको, सल्लाहमा अब नकुटी र नपिटिकन त हात्ती पनि तर्सिँदैन, घरको परिवार पनि तर्सिँदैन। गएँ तर ठिक्क गर्छ काली। अब बस्नु पऱ्यो घरतिरै चट्ट लाएर।
बच्चीलाई पानी दिनु पर्यो, प्यास लाग्यो होला उसलाई नि। ल पानी खाऊ। आमाले खान्छ कि के गर्छ? ल
के गर्दैछिस् त? हँ?
आमाले के गर्ने देखेको छैनौ के हो?
देखेछन् त्यत्तिकै यहाँ भुल्न मात्र आएको क्या घरमा काम छोडेर?
के बोल्न मात्र,
अनि त्यहाँ दाल र भात मात्र बनाएर हुन्छ?
गाईलाई पानी हाल्दैछु देखेको छैनौ अनि? के दाल
सब्जी बनाउनु पर्दैन?
अनि ग्यास हुन पर्यो नि, तरकारी नि छैन,
ग्यास हुनु पर्यो। अनि आगो फुकेर बनाउने नि कि ग्यासै चाहिन्छ?
अनि दाउरा हुन पर्यो नि, दाउरा छ घरमा?
अनि दाउरा खोज्ने नि, यो एउटा जङ्गलको नजिक बसेर के काम?
अनि बुढाले खोजेर ल्याइदिन पर्यो नि।
बुढाले खोजेर ल्याइदिनु पर्यो नि, होइन के त्यहाँ
जम्मै काम मात्र नदेख्ने, त्यहाँ पकाएर राख्दैछु त्यही दाल दाल र भात खाइले त हुन्छ नि,
जम्मा बुढा बुढा बुढा। दाल र भात, दाल र भात कसरी छिर्छ?
किन छिर्दैन?
त्यसमा स्वादै आउन दाल र भातमा।
मान्छेले भात मात्र दुःख पाएकोले भात मात्र खाएर नि छिर्छ धेरै।
अनि दुःख पाएकोले पो छिर्छ, हामीलाई छिर्छ र?
अनि लिन पर्यो नि तरकारी नि, किनेर लिन पर्यो नि। बारीमा केही तरकारी सरकारी नि छैन।
किनेर लिन अनि रोप्नु पर्यो नि, नरोपिकन केही छैन भनेर हुन्छ? जाँगर गर्नु पर्यो, रोप्नु पर्यो। घरमा त्यत्तिकै के काम छ तेरो? खालि त्यसै बस्ने हो। दुनियाँले त के के लाएर ए साग सब्जी लाएर बारीमै गराउँछन्, यतै छिमेकीकै हेर
अनि के सधैँ सधैँ फलेकै हुन्छ? भर्खर त लगाएको छ।
लगाएको छ।
अनि त हुर्किन्छ, पानी हाल्नु छैन कहिले जिन्दगीमा मैले नहाल्दासम्म।
यी छिमेकीहरूले लगाएर यहाँ यी खाने भइसकेछ। अब तैँले भर्खर लाएर हुन्छ? कुन सिजनमा के लाउनु पर्छ, के हुन्छ बेलैमा खाने भन्ने त्यो ख्याल गर्नु पर्यो नि।
अनि गोबी लगाएको, गोबी खाएर नि सक्यो। अब फेरि लाउने सिजनमा अब लगाएकै छु, अब फेरि हुन्छ र खान्छ। सधैँ एकै नासे हुन्छ र?
एक नासेको कुरा होइन त तेरो, म आजभोलि धेरै देख्दैछु के
के धेरै देख्दैछु?
ठुल्ठुला कुरा गरेछ, केही कामसाम गर्नु छैन, बसेछ गाउँमा कुरा काट्ने, घर फ्यामिलीको बस्ने।
गाउँमा त को कुरा काटिरहेछ? तिम्रो आमा त खाना पाकिसकेको थियो गाउँमा कुरा काट्दै, मेरो बुहारीले खाना दिन्न रे के भन्दै कुरा काट्दै हिँड्छिन्।
अनि यो त्यस्तै बेउरा गर्छिस् र त काट्दै हिँडिहाल्छ नि त।
के के बेउरा देखे तिमीले?
ए बेउरा देखे। अनि घरमा केही कुरा छैन, खानासाना राम्रोसँग टाइम टेबलमा छैन, बनाउने पनि
यहाँ बुढीलाई के भएछ कस्तो भएछ केही मतलब छैन, सन्चो छैन, केही सोधपुछ थाहै रहेनछ बुढीलाई के भएछ अरे।
के भएछ तँलाई?
रुगा खोकी लाएर म यहाँ मर्न लागिसकेको छु।
अनि हेर्दा त हट्टाकट्टा देखिन्छस् त के थाहा हुने?
अब तिमी त देखिहाल्छौ नि।
त्यो त अब बिरामी भए पनि आफ्नो बानीले हुने हो कि आफूले के गर्नु पर्यो। चिसो छ भने तातो कपडा लाउनु पर्यो, यति चिसोमा मैले यस्तो ज्याकेट लाएर हिँड्नु पर्छ, ऊ चाहिँ यस्तो पातलो सन्चो छैन भन्छ,
यहाँ अब गोठमा आउँदा त निकाल्न पर्यो नि, पुरै फोहोर हुन्छ ज्याकेट।
निकाल्नु पर्यो। म त घरमै पनि यस्तै देख्छु।
अनि खाना बनाउँदा नि यति ज्याकेट लाएर नि कति गाह्रो हुन्छ खाना बनाउन नि।
गाह्रो हो, गाह्रो हुन्छ भने बिरामी हुँदा किन गाह्रो भएछ भन्नु पर्यो। बिरामी त नि के सजिलै त नि सधैँको हो न, त्यो आफ्नो बानीले हो नि।
अनि के म सधैँको बिरामी हुन्छु? सधैँको बिरामी हुन्छु?
खाना बनाउँदा गाह्रो हुन्छ, यो गर्दा गाह्रो हुन्छ, त्यही अनुसारको आफूले आफ्नो कपडा त बचाउनु पर्यो नि फोहोरबाट। काम गर्ने बेला भयो नि, जे गर्दा भए पनि न्यानो कपडा लाउने गर्ने गर्नु पर्यो नि।
धेरै भाषण नगराए मान्छेलाई कति गाह्रो भइसक्यो।
तँलाई त राम्रो ज्ञान बाँड्दा त भाषणै लाग्छ, केही छैन, आफ्नो मन मर्जीले गर। त्यहाँ सब्जी नबनाउने अल्छी पाराले कति चल्दो रहेछ हेरौँ म पनि।
अनि भात खाएर आएको कि त्यत्तिकै यहाँ कराउन आएको?
अनि सब्जी बिना त्यतिकै भात कसले खान्छ?
अनि केसँग खान्छौ अब?
केसँग त्यहाँ कुरुक्क गर, त्यहाँ छिटो छिटो गरेर त्यहाँ सब्जी बनाउने, अरू मलाई थाहा भएन।
अब खाए खाऊ नखाए
अहिले म
जो बजारबाट किनेर ल्याऊ अनि पकाइदिन्छु।
किनेर होइन, त्यहाँ अब के छ साग सब्जी त्योहरू दाइले खानुभयो भनेर होइन, त्यहाँ अब के के छन् त्यो खोजेर बनाउनु।
त्यहाँ दाइले अघि खाइसक्नुभयो, दाल भात नि खानुभयो। अब तिमी धेरै आमा छोरा सेम सेम छन्, दाइ बरु चुप्प लाएर खानुहुन्छ।
सेम सेम हो कि के त? यहाँ त दाइ र बुहारी चाहिँ सेम छन् है,
के दाइ र बुवाले सेम छन्?
मैले त देखिरहेको छु एकदम, तेरो त एकदम देखिरहेको छु। यस्तोसँग मान्छेसँग त मेरो जिन्दगी नि कट्दैन। अब विचार गर्दै गर्छु म, रोक तँलाई के गर्नुपर्छ।
गर्दैन भने के गर्छौ त? एउटा तरकारीको कारणले।
गर्दै गर्दैन त जस्तो मान्छेसँग सोच विचार केही नमिल्छ। सानो सानो कुरामा नि राम्रोसँग कताबाट त्यो गर्नु भन्ने छैन, झगडा गर्ने, निउ खोज्ने, मुख मुख लाग्ने, आफ्नो बुढासँग बोल्न गाह्रो भएछ त तेरो बानीले भएछ।
क्या अब धेरै यहाँ मान्छेलाई बोल्न नि गाह्रो भइरहेछ।
कपडाहरू न्यानो लाउनु पर्यो नि।
पैसा छ भने हिँड हस्पिटल जाऊँ बरु।
मसँग छैन पैसा, त्यही न्यानो कपडा लाउनु पर्यो, आफ्नो केयर गर्नु पर्यो।
कि न्यानो कपडा मात्र लाएर हुन्छ?
औषधिकै भरमा बसेर हुन्छ? औषधि मात्र खाएर हुन्छ?
घरेलु औषधि खाएकै छु नि त।
घरेलु अदुवाहरू यताउता चिसोले भेटेछ नि त्यो गराएर चिया बनाएर तातो पानीमा त्यो गराएर मरिच हालेर चिया बनाएर खाने, केयर गर्ने।
अब कहाँ जाने त तिमी फेरि?
कहाँ जाने? म जहाँसुकै जान्छु।
के जहाँसुकै जान्छु?
धेरै ठुल्ठुला कुरा नपक तँलाई।
ठुल्ठुला कुरा नगर। त राम्रो मुखले बोल्न नि सक्दैनन्। यहाँ गोठमा केही काम गर्नु छैन, भकारो सोर्नु छैन, यही मान्छेले गर्नु छ। बिरामी भए पनि एउटा बुढी आमा फेरि गाउँ मात्र डुल्ने, कुरा काट्ने, घरको बुढाले नि नपुज्ने।
ल खाऊ छोरो खाऊ छिटो।
अब आज त छोरीलाई पनि बजाउन हिँडेँ म त।
के
मैले नपिर पो यस्तो भएको रहेछ त।
कस्तो के हो बौलाए जस्तो?
समयमा खाना नपकाउने, समयमा काम नगर्ने, बुहारीलाई पिटेर त चार लट्ठी त पिटेर आएको, अब तेरो पालो हो है।
नचाहिने कुरा। अब किन बौलाएको भनेको के?
अब डढाले भाँच्नु पर्यो।
अय्या, अब यिनलाई मैले मारे के अरे, के भयो भने तिमीलाई के भयो?
अनि अघि नै म समयमा खाना पकाउनु पर्दैन यस बेलासम्म?
मेरो घर त मैले त पकाएको छु त, तिम्रो घर पकाउन जाऊ, हामी त खाछौँ त।
खाए पनि के गर्नु त? अनि यसो आमा पनि आउँछ कि भनेर पकाएर राख्नु।
तिमीलाई मैले ठेक्का ल्याएको छु पकाएर खुवाउनलाई?
ल यता छन् छोराछोरी। मुख तेरो मुख भत्काइदिउ।
नहान है आमा मलाई।
यो
कस्तो हो र बिहे गरेर अर्काको घर आएर यत्रो छोरछोरी पाइसकेको छोरीलाई आएर हान्छन् कोहीले?
छोरी भने सधैँ मभन्दा सानै हो।
सानै भयो नि त, हान
हेर नाति हाँस्छ भएर तँलाई पिट्छ। हेर यो
नगर है आमा।
मुख चलाउने हो।
कस्तो बानी हो कि तिमी यो दुनियाँ गर्न भन्दा पकाएर खाए हुन्न, दुनियाँ गाउँलेको कुरा।
हेर हेर कुरा काटे कि, हेर कुरा काटे कि,
अಯ್या नहान के आमा, मैले खोसेर तिमीलाई जमजम हान्छु के रे आमा। के भयो, कसले के भन्यो तिमीलाई?
पिट्नु पर्छ अरे कि? मलाई पनि थाहा थिएन। अलिकति बेला बेला पिटो मात्रै पिटो, छोरी बुहारी नै पिटेन अनि तँलाई छन् भनेर पठाएँ मलाई।
कसले पठाए? खै त्यो गाउँलेलाई जाऊ, गाउँलेका कुरा सुन होइन।
छिमेकीका भने हो म। ए त मुख चलाउँछु अझ
भोलि एक्लै हुन्छौ भोलिको दिनमा अनि थाहा पाउँछौ। नहान है मलाई।
डढालो नभाँचिकन जाने होइन आज। त्यो प्यार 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 गर्ने मुख सुख भत्काइदिन्छु म त।
मैले हेर यहाँ छोरोलाई खुवाउँदै भएर हो मैले, नत्र तिम्रो फेरि डढालो भात दिन्थेँ यहाँ। मलाई रिस नउठाऊ, जाऊ खुरुक्क आफ्नो घर गर गर के के गर्ने हो। ए जाबो बिहा गरेर आएको छोरीलाई सम्म शास्ति कटाएको छ हुँदो नखाँदोको।
तँलाई पढाएको के काम त? डिग्रीसम्म पढाएँ सो
डिग्री पढायो, डिग्री पढाएर त ऊ डिग्री पढेकै केटोलाई खोजेर दिन पर्छ नि। केही नकामको क अक्षर नपढेको उहाँ खाडी जानेलाई दियौ, अब उसले कहीँ गएर केही गर्न दिन्न, के गर्ने त?
अब खाडी जाने भएर के हुन्छ त?
अब घर बिगारेर मेरी आमाले
लाउरे हो, लाउरेले पालिहाल्छ नि त। के
पालेकै छ त, अनि के गर्नु पर्यो त अरू? मैले खाना पाइन ल्याउ आमा भन्न आएको छु।
भयो नि आमालाई पनि यसो हेर्न पर्यो, बेला बेलामा आउनु पर्यो, आउने पनि होइन।
हेर्नलाई आफ्नो कमाइ भए पो हेर्ने हो त। कोही जाबाको कमाइमा आफैले त मागी मागी यहाँ 10 रुपियाँ 20 रुपियाँको हिसाब दिइदिइकन खान परेको छ।
के भिखारी नै भयो त तिमीहरू?
अब भिखारी जस्तै अर्काको कमाइ खाने। मेरो आमालाई नहान भनेछ, जाऊ यहाँबाट खुरुक्क जाऊ, तिम्रो बुहारीलाई के गर्ने हो गर।
लट्ठी एउटा थपा हान्नु पर्दैन नाति, के गर्नु?
नगर है आमा, जिस्के जस्तो नगर, बुढा जस्तो आफ्नो दिमाग छैन, अर्काले जे भन्यो त्यही मान्ने, आफ्नो दिमाग आफ्नो सोच्ने क्षमता छैन।
दिमा क्षमा त भएर कि त आएको त यहाँ हान्न पर्यो भनेर डनाल्नु एउटी थपा त नहानिकन भएन भनेर
अयो यो नसुम्काउ के बुढै जस्तो कति गरिन् क्या यिनले मलाई। अब तिमी खुरुक्क जान्छौ कि जान्नौ?
उनीहरूका खुट्टा नभाँचिकन भएको छैन।
अय्यामा जान्छौ कि जान्नौ तिमी? हँ, तिमी जान्छौ कि जान्नौ?
हेर भाँच्यो कि ल
यो छोड, आमासम्म भन्दिनँ मैले, हानिदिन्छु फेरि। यो छोड, हानौँ, छोड यो हानौँ।
आमा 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 हेर आमा हाम्रो त छोरछोरी पनि के भएको होला र है?
बौलाए जस्तो मान्छे के हो कसो हो बुझ्नु छैन।
समयमा उठ्ने, समयमा खाना पकाउने, समयमा उ गर्ने भनेर भनेको।
ए भगवान्, म मेरो घर जेसुकै गरौँ क्या आमा, तिम्रा घर गर न जाऊ।
ल मेरा घर मेरा घर भन्छन्।
अनि मेरो घर होइन यो।
दिमाग घर भएर हुन्छ, अलिकति सबैको इज्जत राख्नु पर्यो, समयमा उठ्नु पर्यो।
इज्जत त तिमीले राखेको इज्जत, यो बिहा गरेर आएकी छोरीलाई यसरी कुट्ने पिट्ने
ए 5 दिनको भाँडा जम्मा राखेर थियो ल। अब बुहारी त यस्तै भई भनेर भन, छोरी झन् छोरी झन् खत्तम,
राख्छु त पाल्ने। त्यस्तै हो, सबैको आफ्नो काम हुन्छ, सबैले तिम्रो चित्त बुझाउनलाई हिँड्दैनन्।
दिमाग खराब बनाउँछन् छोराछोरीले पनि।
जाऊ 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 जाऊ, यहाँ नबस्नु, जाऊ जाऊ,
बुहारीलाई 2 लट्ठी हाने आज त, अब चाहिँ तलाएको थियो होला, अब चाहिँ तलाएको थियो जस्तो लाग्यो त्यो बुहारी पनि।
हान्छौ, जाऊ के जाऊ, यहाँबाट नगराऊ।
2 लट्ठी छोरीलाई नै हानी आज।
यस्ता आमा त शत्रुको पनि नहोस् के, शत्रुलाई नपरोस् मेरी जस्ती आमा त। कहीँ नभए कि कति रिस उठ्छ के मलाई। लौ छिटो खाऊ छोरो। ए दुनियाँ कुरा गरेको छ, हानेको छ, के गरेको छ, एउटा तरिका हुन्छ नि मान्छे भएर मान्छे हो कि पशु हुन्। बिहा गरेर आइसकेको छोरीलाई सम्म दुनियाँ टर्चर तनाव दिने के। म उनको दैलोमा खाना पाइनँ भनेर पुगेको छैन। मेरो घर 5 दिनका भाँडा राखौँ कि 10 दिनका भाँडा राखौँ कि पकाएर खाम कि नखाम कि के मतलब? छोरीले पाल्छ भन्ने भएको भएदेखि त्यति चाँडै बिहे गरेर दिन हुन्थेन। डिग्री पढाएको पनि डिग्री पढाएको पनि जतिखेर पनि पढाएर के गर्ने? पढाएर मात्रै हुन्छ? मेरो छोरीलाई काम गर्न दिनपर्छ, मेरो छोरीलाई जागिर खान दिनपर्छ भन्ने शर्त राखेर बिहे गरिदिएको भए आज दिन्थ्यो होला। अब कहीँ गएर केही गर्न दिँदैनन्, यसो कहीँ हिँड्यो भने शङ्का गरेर कोहीले जानलाई कि भने जस्तो गर्छ। अनि कहाँ गएर के गरेर मैले चाहिँ आमा पाल्ने हो र? रिस उठ्दो गतना पताको सास्ती है मलाई त झ्याउै लाएर आउँछ। ल सुत छोरो त पनि, अब म यहाँ भाँडा धुन्छु, तरकारीको त्यसै छ। ल आऊ निनी गर्ने, भित्र गएर आऊ निनी गर त। निनी निनी गरेपछि चाहिँ अनि म यहाँ काम गर्छु। सासू छैनन् भन्दा के गर्ने के, आमा नै सासूभन्दा 10 गुणा भर्सी।
सासूको त आवश्यकतै छैन मलाई त। ल सुत है, ल निनी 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 गर है, अब काम गर्नुपर्छ ममुले।
अब घरमा ग्यास छैन, अब यही दाउरा रहेछ, बाँसको झिक्रा काटेर भात पकाएर खानु पर्यो। अब के गर्नु, लगिदिनु पर्यो। यस्तो भएपछि भात पनि पकाइदिन्छ, सबैलाई पनि हुन्छ खानलाई। कस्तो बल्ले हो जाँदैन त।
ए
हजुर हजुर,
यो बाँस किन काटे?
बाँस दाउरा छैन काका, अनि यसो घरमा ग्यास पनि सिद्धिराखेको, अनि भात पकाएर खानुलाई।
ए यो मिल्दैन, यो अर्का बाँस ग्यास छैन भन्दामा अर्का बाँस काटेर लान मिल्दैन,
अब तपाईँलाई अब लानुहुन्न, अब एक छाक यसो भात पकाउनुलाई लैजाउँ कि भनेर
मिल्दैन, मिल्दैन। अर्काको बाँस लगाएर त घरमा लगाएर ग्यास छैन भनेर भात पकाउनु त तँलाई लाज हुँदैन अलिकति?
के गर्नु, अब ग्यास भरौँ भने ग्यास पनि सर्टेज भएको छ, अब पाउँदैन, त्यसको माथि झन् पैसा पनि छैन, त्यही भएर यसो लिन आएको।
तँ जस्तो अल्छीको के पैसा कमाउनु जाँदैनस्, अनि पैसा भए पो तँलाई ग्यास आउनु, ग्यास किन्नुलाई पैसा आउनु नि।
ए काका पनि एक छाक दुई छाक बाल्ने लैजाऊ भने कता कता उल्टो गाली गर्नुहुन्छ।
यो बाँस काट्नु मिल्दैन, लान पनि मिल्दैन। तर तँ अर्को बिहे गर्दैनस्?
कस्तो अर्को बिहे म बिहे म गर्नै गर्दिनँ, पहिले बिहे नगरी बसेको मान्छे आफै अर्को बिहे गर्दिनँ यसो भनेर भन्छ।
बिहे गर के अर्को गर्नुपर्छ।
गर्दिनँ बाबा, गर्दिनँ। हेर बिहे गऱ्यो भने काका अब खुवाउनु पऱ्यो, अब लगाउनु पऱ्यो, लगाइदिनु सकेन भने अर्को छोरी अब रिसाएर अब हिँड्छ, अब किन बिहे गर्नु?
रिसाएर हिँड्छ भन्नेमा त त्यत्तिकै बस्न सक्छस्? एउटा बिहे गर, मैले भने मान, तर यता सुन, तर त्यो काली आमालाई, त्यो बुढी मान्छेलाई बडा बिचरा उसलाई कति खान मन लाग्यो होला, कति चाहिँ हातमा माग्यो होला, तर एक छाक भातै नखानिकन फन्केर त्यसरी बस्ने हो?
अब मैले पनि त अब बुहारीलाई सम्झाइरहेको छु, बुहारी अब आमा अब बुढेसकाल भएको छ, बेलामाथि जरक उठेर हात मुख सफा धोएर खाना पकाएर, खाना पकाउनु भ्याएन भने खाजा भुजा यसो के छ चिसो तातो तताएर दिने गर्नु भनेर बुहारीले पनि अराएको सिकाएको, बुहारी पनि अब मान्दैन।
ए तैँले तेरो मुखले मात्रै तातो चिसो बनाएर खान्दे भनेर हुन्छ, तर बडा बिचरा ऊ भात खाँदा भातै नखानिकन गए।
अब मैले अब बनाएर अब दिने कुरा भएन काका।
बनाइदिने छोरा भइसकेपछि बनाउनु दिनु पर्दैन?
ए बाबा बुहारी छ त, घरको बुहारी छ त,
ए बुहारीको धाजा खाजा राम्रो देखिनँ मैले। मलाई मेरो घरमा गएर कत्रो गुनासो राख्यो मलाई बुहारीले मलाई खाना दिएन, मलाई गाली गर्यो भनेर गुनासो राखेको छ। अनि मैले पनि भन्ने, मेरो त बुहारी त एकदम राम्री छी, सौभाग्य छी, ठुलो घरको घरायसीको बुहारी हो, ठुलै खालको सन्तानको परिवार हो भनेर मैले सबै कुराहरू राखेर आएको छ। बडा बिचरा रिसाएर आएछ।
आमा पनि के भएको, अब घरको कुरा अब बाहिर बाहिर सुनेर हिँड्छ, यस्तो सुनेर हिँडेर त घर व्यवहार राम्रो नभएको हो।
अब त त्यो बुढी आमालाई त अब उसलाई त एक झुम्रो लाउनु एक पेट खानु मात्रै हो, उसको वयस बल छन्जेल त त्यो मलाई हुर्काए, बढाए, ठुलो बनाए, अहिले आएर त बुहारीको त्यो बुढी काली आमाको त्यो आत्रो आउनुहुन्छ तैँले?
अब मैले अब आमाले के भने पनि छैन, अब भ्याएको बेलामा अब बुहारीले पकाएर अब दिइराखेको छ तातो चिसो, अब बुहारीले भ्याएन भने आमा तपाईँलाई आफैले बनाएर खानु भनेर हिँड्छु म।
अब त त्यो बुढी आमाले पकाएर खाने होइन, अब पकाएर खानिदिनु पर्यो छोरा बुहारी भएर, नभए अर्को बुहारीले बिहे
बाले अर्को बिहे गरेर कसको छोरी चाहिँ आउँछ र म जस्तो मान्छेलाई?
पाइन्छ नि। ए खोज्यो भने जुत्ता भए खुट्टा, खुट्टा भए जुत्ता कति कति।
पहिला पनि त अनि तपाईँको कुरा सुन्दाखेरि ए खुट्टा भाउ जुत्ता कति कति भनेर भन्नु भएर अनि मैले बिहे गरेर ल्याएको, त्यो पनि अब भागिहाल्यो। अब फेरि अर्काको छोरी त्यो अर्को बिहे गरेर भन्दाखेरिमा कसैले चाहिँ मलाई पट्याउँछ, कसैले दिन्छ, कसले चाहिँ यसोमा जान्छु भनेर ठिक्क परेर बसेको हुन्छ काका।
ए तँ जस्तो नामर्द त खालि हरेक कुरा मात्रै जान खा, मर्दो हुनु पऱ्यो कि, मर्दोको जो पनि हुन्छ, जता पनि पाउँछ।
ए काका तपाईँको कुरा सुन्न पनि मलाई दिक्क लाग्यो।
होइन यो कहाँ लानलाई त अर्काको बाँस काटेको तैँले लानु पाउँछ?
अर्काको होइन, अब हाम्रै काकाको बात हो नि, दिनु नि दिनु, यति भयो भने मकै भुटेर खाउँला के।
यो छोडिदे त यो बाँस यो मकै भुट्ने पनि पाउँदैन, भात पाउने पाउँदैन। अर्का दाउरा तँलाई काटेर लानु।
ल ल राखिराख्नु, अब पछि मर्दाखेरि चाहिँ बाँच्नु जलाउनु हुन्छ।
हेर्न फेरि यो नवीन के भएको, नवीन अर्काको दाउरा बाँस काटेर राखेको दाउरा बनाएर अब भात पकाएर लाने रे। जाने नि वनमा जाने, जङ्गलमा जाने, काट्ने ल्याउने पकाउने खाने। अर्काले काटेर राखेर हुन्छ? अर्का बाँस काटेर ठाउँमा आएर खोजु खोजु भात पकाएर खाने रे। त्यस्तो भात पकाएर खानु रहर छ भने जङ्गलमा जानु, काट्नु ल्याउनु पकाउनु अनि पो आउनुहुन्छ त। त्यसलाई अर्काको बाँस काटेको ठाउँमा आएर अल्छी, त्यसो अल्छीले के पनि खानु पाउँदैन, केही लाउनु पाउँदैन। पैसा कमाउनु, ग्यास किन्नु, अनि दाम कमाएपछि हरेकतिर उत्पादन हुन्छ। दाम कमाउनु जान्दैन, घरमा बसेको छ, अल्छी मानेको छ, त्यसलाई ग्यास छैन रे, सामान छैन रे, तरकारी छैन रे, गुनासो गरेर त्यसको बाबुले कसले ल्याइदिन्छ त्यहाँ? आएर यहाँ अर्काको बाँस काटेर लिएर आएर चाहिँ त्यसलाई मन आएको यसले लाने रहेछ।
अब हिजो दाल र भात पकाएर राखिदिँदा तरकारी खोइ भन्दै थियो, आज अब साग।
होइन के अहिलेसम्म सामसुम यही साग केलाएर बस्यो कि?
अनि के के लाएर बस्ने त फेरि?
ल अब के मासु सासु पकाएको भए त यही साग भोटे पनि हुन्छ, नत्र भए त यसो खसीको मासु फ्राई स्राई गरे भए साग भोटे भए पनि खान्छु।
अनि लिनु भएको छ मासु?
अनि ल्याएर बनाउनु पऱ्यो नि त पकाउने मान्छेले।
अनि पकाउने मान्छेले के पैसा ल्याउनु त फेरि?
ल
ल्याइदिए पो पकाएर राख्ने।
म त दुई दुईवटा छोराकी आमा हो, त्यो ठिक पारिदिने होइन तिमीहरूको। अब बुवा ल अनि बस्नु मात्रै भनेर के गर्नु त?
बस्नु।
म त अब के अरे खसीको मासु भएदेखि त यो साग भोटे पनि हुन्छ, नत्र म त खान्न है यो सागको झोलसँग मात्रै त भात खान्न।
अब खाए खानु, नखाए नखानु। हिजो दाल र भात पकाइदिएको थिएँ, तपाईँको छोराले तरकारी खोइ भन्दै कराइरहेको थियो। अब यहाँ आज छिमेकबाट साग मागेर ल्याएछु, आज दाल छैन, सागको झोल खाने हो। आज
खान्न खान्न म त जा खसीको मासु लिएर जा 2 किलो, बरु झोल राखे पनि हुन्छ मलाई। त्यो ठुलो प्रेसर कुकरमा 2 किलो ल्याएर बसाल, अनि त्यहाँबाट त्यो छोरालाई पनि मनपर्छ।
पैसा दिनु, पैसा दिनु न त।
ए ल अब छोरा बुहारीले पाल्ला नि भन्दा पैसा दिनु न त भनेर भन्थ्यो। के भने पिटेर खान मन लाग्यो के तँलाई?
अनि मासु खोज्नेले फेरि पैसा दिनु पर्यो नि।
मेरो चड्कन अहिले बुवा छोरीलाई पिटेर आयो भने फेरि बुहारी नि पिट्नु पर्ला नि फेरि,
त्यही पिट्ने मात्र त ढङ्ग छ।
होइन? अझ मुख चलाउ प्यार प्यार, हँ गाला साल चड्काइदिएँ क्या?
के गाला साला, बुहारीले नि पिट्न पाइन्छ?
ल अनि नपिटे के गर्नु त अब? बुहारी मुख चलाउँछ अरूलाई पिट्ने जानु त गाउँले बुहारीले
हेप्न सकेको हो।
नहेपे के गर्ने त अब?
अब घरमा जे छ त्यही त पकाइदिने हो। म कमाउन जान्छु र
जानु पऱ्यो नि त कमाउन। अब अहिलेसम्म छोराछोरी पाएको होइन, 4 वर्ष भइसक्यो बिहे गरेर, अहिलेसम्म एउटा नाति जन्मे भए पनि यसो
छोराले दिन जानु पर्यो नि तपाईँको छोराले
के दिन जानु पर्यो?
काम गर्न।
ल ओहो हेर एउटा न्यु मेरो बुढोले काम लागेको छैन भनेर मलाई पो ऊ गरिदिने थिए, काम गर्न गाह्रोले जोगीमै जोगी भएका भोलि भएर भक्कै रह्यो होला।
के गर्ने त अब, यही खाने आज।
खान्न म त,
नखाए नखानु, भोकै बसे नि हुन्छ।
मासु लिएर पकाउने भए पका, म त खान्न है यो।
भात एक दिन भात नखाएर नि मरिन्न।
होइन कति मुख चलाउँछ, पिट्नु पऱ्यो क्या हो?
के पिट्न पर्यो?
ल
मैले मुद्दा हाल्छु नि गाउँमा गएर, त्यहाँ थानामा गएर फेरि
थानामा त्यो थाना चाहिँ को हो र? त्यो थाना पनि सही ठाउँमा गर्नु पऱ्यो नि त।
बुहारीलाई पिट्यो भनेर मैले त्यहाँ थानामा गएर फेरि पुलिस केस हाल्ने हो।
बुहारीले समयमा खाना पकाइदिने भनिदिन्छु नि म पनि, मेरो पनि कुरा सुन्नु पऱ्यो नि त। ठाना पनि
अब पकाएर राखिदिएको खानु न। हिजो पकाएर राखेको थिएँ, कहाँ जानुभएको थियो गाउँ डुल्न?
ठानाको पनि के बुहारीको मात्रै कुरा सुन्ने होइन, दुई पक्ष कुरा सुन्नु पऱ्यो नि त्यसले पनि।
आमा छोरा उस्तै, छोरा फेरि तरकारी भएन भनेर निउ खोज्ने, आमा फेरि भात बनाएन भनेर निउ खोज्ने।
भात हो र मासु र भात चाहिन्छ भने खसीको मासु 2 किलो ल्याएर बना, बरु झोला हाले पनि म खान्छु भने होइन मैले।
अनि के हो बनाइदिन्छु त भनेछु, पैसा दिनु म लिएर बनाइदिइहाल्छु।
ल दुई दुईवटा छोराकी आमालाई पैसा माग्छन् ल।
के गाह्रो कुरा हो र?
त्यो
अब तपाईँको छोराले कमाएर दिन्नन् मलाई।
अनि के खाइस् त अहिलेसम्म त? आफू कमाउने होइन,
यही खाइरहेको छु त्यहीले। अब यही झोल बनाउने हो, खाने हो।
खान्न म त त्यो त्यस्तो जाबो त म अहिले फालिदिनु पर्ला नि फेरि।
नखाए नखानु। अब गाउँ तपाईँलाई गाउँले दिन्छ के अरे खाना?
यस्तो जाबो खान्न म त।
गाउँमा के को जाबो
जाबो त होइन त्यो जाबो सागमा झोल हालेर के 25 वर्ष 40 वर्ष अघिको कुरा हो र यो? मलाई त्यसो भन्ने
भन। ए के हो, के हो? पिट्न पाउँदैन पिट्ने, हेप्न पाउँदैमा?
किन पाउँदैन? हँ
ए लौनु लौनु। अब यही खाने। अब बुहारी नि यो घरमा बस्दैन, अब झन् पकाएर दिएर खाना दिन्थ्यो, अब यही बस्ने खाने।
होइन जान 1 किलो भए पनि मासु लिएर बना खाउँ भनेर भनेको त 2 किलो नभए 1 किलो त ल्याइदियो नि त।
के के 1 किलो पैसा हुन पर्यो नि जेबमा, नत्र मासु खान नि।
ल अनि कमाउनु जानु पऱ्यो नि त, दिन उमेरका छोरा बुहारी घरै बस्छन्।
के गाह्रो?
अब यो सरकारले पनि खै जागिर दिँदैन के अरे?
तपाईँको नि हात खुट्टा, तपाईँको नि हात खुट्टा छ। कमल के गरेको, के गरेको आमा, के गरेको?
मुख न त है, मुख न त मलाई। होइन, अनि के मुख चलाएको त मलाई?
अब रोक बस्नु, अब यही घरमा बस्नु, म त बस्दा नि बस्दैन, अझ पिट्ने पिट्ने, अझ रोक्नु।
पिट्ने त हो त,
गाउँमा गएर हल्ला गरेर पुलिस थानामा गएर केस हानेर यो घरमा आउँदा नि आउन्न। अब पुलिस आएर फेरि लग्छ, थाहा पाउनु त।
पुलिसले तेरो पछि मात्रै बोल्न मिल्दैन।
बुहारीलाई हातपात गर्ने रोक्नु, यो घरमा बस्दा नि बस्दैन, अब बस्नु।
समयमा खाना नपकाउने बुहारीले नपिटेर के गर्नु त? पकाउनु पर्यो नि समयमा खाना। जा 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 जा, जुत्ता भए त खुट्टा कति हो कति। अब मेरो छोरो चाहिन्छ, बुहारी भने त फेरि म अर्को घरमा गएर मागेर लिएर अर्को गाउँ पुगेर मागेर फेरि बिहे गर्छु। अब समयमा खाना पकाउने होइन, बिहान 8 बजेसम्म सुतिरहने, अनि त्यहाँबाट यसो दुई मुठा साग लिएर यसो सागमा झोल हाल्ने भनेर भन्छ। अब म बुढी मान्छेलाई औषधि खानु पर्ने मान्छेलाई अब समयमा ल्याएर पकाउने भए पो त म त पिट्थेँ, बुहारीलाई पनि लखेर्थेँ, घरबाट गर्थेँ, नआइज नआइज आउले नि फर्केर फेरि खुट्टा भए जुत्ता कति कति भएर बसेको छु म त, के गर्नु, एकदम रिस उठेर आउँछ मलाई त। समयमा काम गर्नुपर्छ, समयमा उठ्नुपर्छ, समयमा खानुपर्छ भन। छोरी हेर त्यस्तै छ, बुहारी हेर त्यस्तै छ। अहिलेको मान्छे त ए मै जान्ने मै सुन्ने, मै रानी तै रानी, कसले भर्ला एक भाँडो पानी, पँधेराको पानी भन्थे पहिला पहिलाका मान्छे। तै रानी मै रानी, कसले भर्ला पँधेराको पानी, एक छाक खाना पनि गाह्रो। ए समयमा भात पाक्दैन, 2 बजिसक्यो बिहानको खाना खान पाएको छैन। कम त रिस उठ्छ मलाई त। भनौँ भने ए मुद्दा गर्छु रे भनेर यसरी अम्लो ठाडेर गई बुहारी। जाओस्, कसको कहाँ गएर मुद्दा गरिदिएछ, त्यसको मुद्दा गर्ने ठाउँ कहाँ रहेछ, म पनि सँगसँगै पछि पछि गएर सवालको जवाफ नगरी छोड्दिनँ। त्यो कानुन चलाउनेहरूले पनि के बोल्दा रहेछन् हेरौँला नि, म पनि मेरो पछि बोल्नुपर्छ, त्यो बुहारीको मात्रै पछि बोल्न पाइन्छ र म बुढीलाई चाहिँ यति दुःख छ, यी छोरा दुइटाहरूको त कति दुःख पाएँ। अब जेठो छोरोले पठाइरहेको छ त पैसा पनि, जेठो छोरोले पठाएको पैसा त खाइरहेको थियौँ, तैपनि अब खर्च छैन के छैन भन्ने भएको पैसा चाहिँ हिजो पिज्जा खाएर सिद्धाइदियो के अरे, 4-5 हजार पैसा हिजो थियो, पिज्जा बर्गर खायौँ हामीले बेलुका भनेर घरमा खाना पकाएको थिएन, हिजो खाइसकेको थिएन के अरे, अब आज मासु लिएर आइज नि त भनेर भनेको त छैन। सागमा झोल हाल्न पर्यो अरे के अरे, आज अब पैसा परेपछि आजै सिद्धिने, भोलिलाई नरहने, भोलिलाई पनि चाहिन्छ भनेर नसोच्ने। अनि त्यहाँबाट अहिले यसो खाने बेला भयो छैन, केही पनि छैन। बुवा छोरी कहाँ, छोरी हेरे त्यस्तै, बुहारी हेरे त्यस्तै, म त दिमाग खराब बनायो छोराछोरीले पनि।
ल खाऊ त बाबु, यति माम खा त। है छोरछोरी पार नि हेर्नै झिझो रहेछ, अर्काको देख्दा रहर लाग्ने। खिलाउ के गर के गर के गर।
ए बहिनी, म त इन्डिया जानु लागेको, अब के गर्नु, अब गाउँमा बस्यो भने यस्तै हो, छिछि डुडुर गर्छ।
हजुर के को इन्डिया जानु लाग्यो फेरि अचानक? केही कुरै थिएन त इन्डिया जानु त।
ए आमाले पनि अब त्यस्तै अब व्यवहार देखाएपछि अब गाउँले
के व्यवहार देखायो आमाले? तिनी आमैको बुद्धि र व्यवहारै छैन।
ए घरमा बेलामा चाहिँ भात भान्सा दिँदैन, भोक भोगेर राख्छ भन्दै गाउँभरि भने हिँड्ने रहेछ।
गाउँमा भनेर के भयो त? अब उनको बानी यस्तै हो भने पानी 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 पानी
त्यही भएर गाउँले पनि अब बे गर कि बे गर भनेर मलाई के अरे झिझक गरे। अनि त्यही भएर निस्केको, खै गाउँमा पनि बस्दिनँ म।
बेगर भन्छन् भने बे गर्नु न त। अनि के भयो त? केटी पाइयो भने केटी खोज्दा हो, केटी पाइयो भने मैले बिहे गर्छु, मलाई नि बिहे गर्न मन छ भन्नु न।
ए झिझो लाग्छ, म बिहे पनि गर्दिनँ, गाउँमा पनि बस्दिनँ, म इन्डिया जानु लागेको, राम्ररी बस्छ। अब
किन त्यस्तो भन्नुहुन्छ? इन्डिया कहाँ जानुहुन्छ? कोसँग जानु ला हो र?
आगुन परागुन फर्क्यौँला। अहिले ए एक दुईजना साथीहरू रहेछ पर गाउँको, त्यो साथीहरूसँगै जानु लागेको।
कोसँग जानु ला हो र इन्डिया? त अचानक त्यसै नहिँड्नु। अब जस्ती भयो नि आमा हुन्, अब आमालाई फेरि चिन्ता हुन्छ, नभनिकन कहाँ गयो छोरो के भयो भन्ने। लौ
ए आमालाई पनि भनौँ भने आमाले के भन्नु भनेर चुप, आमाले नभनी हिँडेँ, बुहारीलाई पनि नभनी हिँडेँ।
खाऊ न खाऊ। त्यस्तो किन गरेको त? अनि दुई भाइले त सल्लाह गरेको होला त।
के सल्लाह गर्नु, मन सल्लाह पनि गरेको छैन, म अब मन खुसी निस्केको हो।
त्यसरी मन खुसी हिँड्न हुन्न क्या, भोलि बाटोमा केही अप्ठ्यारो पर्ला के होला, हामीसँग सोधेर गथिस् र भन्ने कुरा गर्छन् उनीहरू।
यही कुरा त आमाले बुझिदिनु पर्ने, आमाले नबुझेपछि के गर्नु।
अब आमाले नि बुझ्दैनन्, छोराले नि बुझ्नुहुन्न, फेरि आमाले नबुझे तपाईँले बुझ्न पर्यो नि त।
अब गाउँभरि अब मेरो इज्जत फाले हिँडे आमालाई, के बस्न मन लागेन।
तपाईँको मात्रै इज्जत गएको छैन क्या, हाम्रो नि इज्जत गएको।
ल
यहाँ सुन्नु कुरा, तपाईँको मात्रै गाखा र इज्जत, हाम्रो चाहिँ गाखा होइन के? हाम्रो आमा होइन नि तपाईँको मात्रै आमा हुन् र? यहाँ मलाई यहीँ आएर पिटेर यहाँ कस्तो गर्छिन्, पागल जस्तो छिन्।
त्यस्तो गरेपछि कसको मन बुझ्छ र बहिनी?
अनि
बरु यहाँ गाउँमा बस्नु भने बरु नबसेकै राम्रो क्या मेरो लागि। म गएपछि त्यो आमालाई बल्ल राम्रो होला नि त।
त्यो तपाईँको भर भयो क्या, तपाईँलाई नि डिप्रेसन भयो जस्तो लाग्यो औषधि खानु।
छैन छैन, मलाई के छैन, औषधि किन आउनु पर्यो?
डिप्रेसनको रोगीले आफूलाई डिप्रेसन भएन त भनिन्छ, मैले नि त्यही भन्थेँ।
डिप्रेसन।
अहिले औषधि खाएपछि ठिक भयो। मैले नि यस्तै मैले नराम्रो सोध्छ, म नभएपछि यसलाई आनन्द हुन्छ, मै भएर यसले यस्तो गरेको भने जस्तो लाग्नु स्वाभाविक रहेछ। त्यो आमालाई यो बुढेसकालमा दुनियाँ रुवाउने काम नगर्नु। बेहोरा त उनको छैन, छ न त बेहोरा छैन भने पनि अब जस्तो भयो नि आमा हुन् के रे, के आमै होइनन् भन्न पर्यो।
आमा त आमा हो नि त, आमा पनि आमाको व्यवहार देखाउनु पर्यो नि त। अब आमाको व्यवहार नदेखाएपछि अनि इज्जतै फालेपछि अनि के गर्ने र?
इज्जत फाल्ने इज्जत त त्यस्तै हो, अब के इज्जत छ र फाल्ने र राख्ने, दुनियाँलाई यस्तै हो यो भन्ने थाहा भएपछि
ल ल, अब राम्रोसँग बसेको आगुन परागुन फर्किन्छु म गएकोमा।
अब के भन्ने हो र। आगम परागम नि के केटी भएर जान्ला हो उतै। ल तिम्रो मामा गयो रे, यसो दुःख पर्दा केही पर्दा यसो साथ सहयोग गर्ने, गाईले दाम्लो चुडाल त आएर बाँधिदिने त्यही जेठो दाइ थियो। अब त्यो पनि जाने रे जाने रे के गइसक्यो। अब के लौ न हाममा गर, ल छिटो गर त हाममा। आमैले थाहा पाखन् कि पाखैनन्, फेरि बाउलाई झैँ गर्ने होला नि, यसै त अर्ध पागल जस्तो छन्। झन् छोरो निस्केर गयो भनेपछि के गर्ने हुन्छ, कति दिक्क लाग्दो भएको। यो माइतिर घर नजिक त शत्रुको पनि नहोस् क्या, मित्रुको त परै जा, शत्रुको पनि नहोस्। ए नजिकै किन झिझेको हो क्या यो केटा पनि? आऊ मान्छेले माइतिर घर नजिकै भएपछि सबै कुरा राम्रो हुन्छ भन्छन्, म त यो माइतिर घर नजिक हुनाले नि दिक्क परे। भगवान् कसैको नहोस् यस्तो। र निनी आएको भने सुत, माम खाने हो भने खपाखप खाऊ, किन यस्तो झिझिन्छौ क्या तिमी पनि? ल आमा गर, एक दिन कसैले लएर हेरिदिए नि हुन्थ्यो यसलाई नि भने जस्तै भए म त। तातो भयो कि? ल के भयो यसले मिठो मानेन के बकुल्ला? मिठो छैन? माम मात्रै खाऊ ल, माम मात्रै ल भयो ल।
आमाले कुटेर निकालेन, अब माइत जान पर्यो। कहाँ जानु लाग्यो तिमी?
यतै गाउँतिर त कता हिँडिस्?
कहाँ जाने हो? माइत हिँड्न लाग्यो अब।
किन माइत जानु पर्यो
किन नजाने? त्यहाँ तिम्रो आमाले कुटेर
कुटेर? अनि तेरो बेउरा त्यस्तै भएपछि कुट्नु न
साग पकाउन लाग्थ्यो। के बेउरा? अनि मासु चाहियो कि चाहियो रे?
मासु चाहिँ।
साग पकाउन लाग्थेँ म त, साग खान्न रे मासु खान्छु। 2 किलो खसीको मासु लिएर आइज रे, पैसा भए पो लिएर आउने हो।
अनि खसीको मासु लिएर पका भन्नेपछि तैँले बुझेर आफै अब ठिक छ नि अहिले बनाऊँ ल अहिले खाम भनेर राम्रोसँग भने त बुझिहाल्छन् नि। झड्केर रिसेर आमा पैसा छैन भने त बुझिहाल्छन्।
अनि भनेकै थिएँ पैसा छैन आमा, अझै मसँग छैन भन्दा ए
मसँग कसरी गोठमा मुख मुख लाथिस् त्यस्तै लागे तिसोलिस् अनि आमा रिसेर पिट्नु भयो तँलाई।
तिम्रो आमाको गल्ती त कहिले स्वीकार गर्दैनौ।
स्वीकार होइन, अब तेरो बानी पनि म देखिरहेको छु, जा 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 गएर।
म त अब जाने हो माइत। त्यस्तो आमाले कुट्ने हेप्न सकेको बुहारीलाई नि तिमीले नि आमालाई केही भन्दैनौ, त्यहीले के के गरेर
अनि तेरो बानी त्यस्तै छ त मैले के भन्ने?
के बानी त्यस्तो छ?
आफ्नो बानी सुधार्न बल्ल पो मेरो बुढीलाई किन यस्तो गरेको भनेर भन्छु म।
के बानी सुधारौँ? हिजो दाल र भात खाएको थिएनौ, आज दाल नि सक्यो, त्यही सागको झोल बनाउन लाएको थिएँ। अब आमाले म त यस्ता
सागको झोल बनाएपछि अनि कोही रिसिन्न? सागको झोल कसले खान्छ?
अनि 4 जना परिवारमा पुग्छ साग र भात,
अनि सागको झोल चाहिँ कसले खान्छ ल भन त?
अनि दाल ल्याइदिन पर्यो नि, त्यही त दाल ल्याइदिन पर्यो नि कमाएर,
सागमा झोल हालेर कसैले खाएको रेकर्ड छ? कमाएर धेरै ठुलो रोप्नु पर्यो नि, बारीमा के रोप्नु पर्यो नि, के दालै खानुपर्छ भन्ने छ?
पैसा नि दिनु छैन,
अरू आलु सालु गोबीहरू, अब त्यहाँबाट
के रोप्नु पर्यो? खेत के खेत कति छ तिम्रो? खेत कति छ ल भन त पहिला।
खेत कति छ त्यो करेसा बारीतिर अलिअलि त्यसमा रोपे त हाम्रो 4 जना फ्यामिलीले पुगिहाल्छ नि।
रोपेकै त छु, कति रोपम?
कति रोप्नु, धेरै ठुल्ठुलो कुरा नगर,
धेरै। म त बस्नु छैन, गएँ म त। ए यस्तो परिवारमा नबुझ्ने परिवारमा बसेपछि यस्तै दुःख पाइने रहेछ।
बस्दैन भने ठिक छ नबस। धेरै देखिरहेको छु यसको चुरीफुरी कति तिख्दो रहेछ, हेरौँ म पनि यस्तो बढी त हुने।
अब कोहीलाई सन्यौ कोहीलाई उ गरिदिन्यौ, अब तिम्रै कारणले जेठो दाईको घरबार बिग्रेको हो। अब अहिले जेठो दाई पनि घर छोडेर उहाँ इन्डिया जान्छु भनेर झोला बोकेर गहन्, तिमीलाई केही भन्दैन भनी हिँडेका हुन् रे।
भन्दिन आएको फेरि चिन्ता गरेर मरौली भनेर।
तेरै कारण तेरै कारण भनेर कति मलाई मात्रै दोष दिन्छ हो नि तिमीहरू।
तिम्रै कारण हो दाइ भाउजूको घरबार बिग्रेको त तिम्रै कारण हो क्या आमा। यो चाहिँ म तिमीलाई लेखेर दिन पऱ्यो भने दिन्छु, भनेर दिन पऱ्यो भने भनिदिन्छु।
छोरीले त यस्तो भन्यो भने बुहारी अर्का छोरीले के भन्ने?
भन्छ नि त, बेहोरा हुन पर्यो नि तिम्रो, तिम्रो बेहोरै छैन।
ल जस पाउने भाग्य नभएको है मेरो,
भाग्य होइन बेहोरा नभएको।
जसलाई राम्रो गर्छु
जेठो भाउजूलाई लहटेको त तिमीले चाहिँ हो, कान्छोलाई नि लहट्नै चाहिँ खोजेछौ, अब कुन दिन लहट्छौ?
मैले निकाले होइन, आफै निस्केर गएको हो त्यो न्यु खोजेर।
अँ हुन्छ, जेठी भाउजूलाई त तिमीले चाहिँ निकालेको हौ।
जेठी न कान्छी आफै निस्केर जान्छन् नि। अब काम गर्न गाह्रोले जोगी भई,
कान्छी त निस्किया छैनन्, अब कुन दिन निस्किन्छन् तिम्रो बेहोराले।
काम गर्न गाह्रोले जोगी भई, जोगी भए अब भोलि भएर भक्कै रही कहाँ चाहिँ जालान् र यी। मलाई
कहाँ जाने नि, ऊ जेठी भाउजू पहिला गए, दाइ इन्डिया भाषी अब फर्केर आउन्नन्। अब कान्छा कान्छीलाई चाहिँ गतिलोसँग टिक्न देऊ यहाँ। कान्छाको नि बेहोरा छैन, तिम्रो नि बेहोरा छैन, अब कसको मुख हेरेर बस्ने त्यो कान्छी पनि?
बाहिर राखेकी होली गई होला नि मुखेरलाई
को हो?
बुहारी बिहानै गई निस्केर।
ए कान्छी बुहारी नि गए?
ए गएकी त हो भने बिहानै गई।
ए निकाले पो छोडे सक्यौ?
अब के मैले निकाले हो र आफै गएका नि,
आफै जान्छन्, तिमीले चाहिँ निकालेको हौ। तिमी कम्ताको छौ चण्डाल्नी।
काम गर्न गाह्रोले गएका नि।
तिमी चाहिँ हो काम गर्नको गाह्रोले गाउँभरि कुरा काट्दै हिँड्ने, एक गाँस मिठो कोहीले खान दिए त्यहीँ रात कटाउने दिन कटाउने कुरा काटेर, अनि त्यस पछाडि घर आएर बुहारीलाई के गरिस् तैँले भनेर किचकिच गर्ने। त्यस्तो बेहोरा गरेपछि को बस्छ र? कोही नि बस्दैन। मै त सक्दैन, अरू किन बस्छु?
छोरी त यस्तो भन्छ, बुहारीले के भनन्, जाउन् जोसुकै जहाँ जहाँ जान्छ, म त एक्लै बस्छु घरमा, अब सकन्जेल खान्छु गर्छु बस्छु।
अब मेरो घर माग्न नआए भातले भन्दै पिट्न नआए। अस्ति बुहारीलाई नि पिटेको हौ रे, अलिकति लाज शर्म इज्जत केही छैन बुहारीलाई सम्म पिट्ने?
बुहारीले न्यु खोजेपछि बुहारी पनि पिट्नु पऱ्यो नि कहिलेकाहीँ त।
पिट्छौ, लाज घिन सबै बेचेर खाइसक्यो।
बुहारी अब बुहारी पनि पिट्नुपर्छ कहिलेकाहीँ, ताल पऱ्यो भने छोरी पनि पिट्नुपर्छ कहिले।
पिटेकै छौ त मलाई, नपिटेको हौ र? म पनि गाउँ छोडेर गइदिन्छु अनि बस एक्लै मजाले हाँडी घोप्टे भएर।
नपिटी त तल आए पो
त्यही त तल आए पो, त नलाएर चाहिँ के गरेछौँ र? के बिगार्दैछौँ कसको?
के बिहार दिउँछु भन्नु। अब उठेको छ 8 बजे,
जति बजेसुकै उठामा हाम्रो ज्यान, हाम्रो काम, हाम्रो फुर्सद। के तिम्रो जमानामा 4 बजे उठ्यौ भनेर म पनि अहिले 4 बजे उठ्नुपर्ने? म उठ्छु त 8 बजे, मेरो बुढोले पुऱ्याइदिएछ, म उठ्छु।
बुढोले त के पुऱ्याउँथे, अब आफ्नै पाखुराले पुऱ्याउने हुन्।
अब पुऱ्याएछ आफ्नो पाखुराले पुऱ्यायो भने बुढोले पुऱ्यायो भने पुऱ्याइदिएछन्।
आज मात्रै खाएर हुँदैन नानु, भोलिसम्म के हुन्छ कसो हुन्छ।
अब जेसुकै होस् भोलिको दिन तिमीले देखेछौ र? खै तिमी 4 बजे उठेर गर्नेको नि के भयो र भोलिको दिन? के भयो खोइ? छोरछोरीको नि आँखै बछौ, कोहीको नि आँखै बछौ, समाजको नि आँखै बछौ, कसैले तिमीलाई रुचाउँदैनन्।
अब समाज त त्यही त हो नि, कसैले खायो कि भनेर चल्छन्, आफू ठग्छन् अरूलाई दोष लाउँछन् समाज त।
त्यही त, तिमी ठग्दैनौ, तिमीले राम्रो गर्छौ, अरू त सबैले नराम्रो गर्छन् नि।
हाम्रो नेपालका समाज त्यही त हो नि,
त्यही त, त्यही हो।
कस्ता छन्, अरूको कुरा काट्ने, अरूको खुट्टा तान्ने।
आयो एउटा जगल्टे कहाँबाट आएको?
अनि गइची त आमा त्यो
अब के गरौँ त अब?
बसे गइचे भन्ने होइन, आफू जाने भई ऊ त यिनी आमाको पछि लाएर हुन्न।
कहाँ जानु, म त जाँदैन। अब आमा छोरा बस्ने हो, रुखो भोको खाने हो आमा, हो कि नै आमा?
दुवैजनाको अल्छी तिग्रो मिठो जिब्रो गरेर खायो। अहिलेसम्म त त्यही तेरि स्वास्नी थिए र पाल्ने।
आमाले पकाइहाल्छिन् त,
तेरि आमाले पकाएर त उहाँ बिहा गरेर गएकी छोरीले पिट्न जाने।
एउटा छोराले पकाएर खिलाउन सक्दैन र आमा?
अब आजसम्म खुवाएँ बाबु, अब सक्दिनँ म, कसैलाई पकाउन नि सक्दिनँ।
ए त्यस्तो भने त म फेरि बुढी लिन जान्छु।
उतै उतै बस, उतै उतै होइन, तँलाई बुढी चाहिएको चाहिँ त्यही पकाएर खिलाउनलाई मात्रै हो।
जा जा बुढी।
त्यहीको लागि त हो नि, के को लागि चाहिन्छ र बुढी भनेको? त्यही अलिकति सहयोग होला घरमा, अब पकाइदेला खेला, कपडा सपडा धोइदेला भनेर त हो नि।
त्यही त पकाएर खान्दिने, अरू उसको नोकर ल्याएर राखे एउटा, किन बिहा गरेर अर्काको छोरीको जिन्दगी बिगार्छस्?
नोकर लिएर राख्नलाई त फेरि यो हुन पर्यो,
ए अनि अर्काको छोरी ल्याएर यो नतिरी त्यसै राख्न पाएँ भनेर अनि
पाइयो। त्यही त,
यसको बुद्धि त ठ्याक्कै आमाको जस्तो छ के।
अब आमाको छोरा भएपछि कस्तो उस्तो हो कि नै आमा?
दाइनी इन्डिया गए, ऊ पनि गए, अब बसाउ आमा छोरा उस्तै बुद्धिका उस्तै बेहोराका, मिठो जिब्रो अल्छी तिग्रो।
अब दुधको न बुद्धि कोलाको न जात भने त्यही हो।
हो सही भन्नु आमा।
दाइलाई चाहिँ खुवाइनौ तिम्रो दुध, मलाई खुवाइनौ, हामी त छैनौँ तिमी जस्ता।
खुवाए अब सेम सेम अलि अलि फरक हो नत्र उस्तै।
अब बाउबाट आयो होला नि निनुर त, हामी त म त आमाबाट ठ्याक्कै कालो त्यस्तै।
त्यो कालो त्यस्तै होइन, तिमी चाहिँ बाउ जस्तो।
अनि
ए भगवान्,
बाउ अलिक गोरे थियो, पुक्क परेको, अनि त्यही भएर तिमी पुक्क परेको।
तँलाई बुढी गएकोमा केही चिन्ता छैन?
म त रङ भने रङ आमा जस्तै, बानी भने बानी आमा जस्तै सब। मलाई टेन्सनै छैन बुढी गएको।
बुढी
हो जान्छन् गए के गर्नु त अब यो खोजेर जाने।
अनि जानीको खुट्टा रोक्न सकिने आमा हो कि नै?
अब हेरौँला, अब 2-4 दिन महिना दिनमा थाहा हुन्छ कसरी खाँदा रहेछौ। तिम्रोहरूको यो खेतीबाली कसले सम्हालिदिनु रहेछ, गोरुको गाई कसले सम्हालिदिनु रहेछ। म त फोन गरेर नआइज बुहारी, मुद्दा हाल्दै गएर।
ए खेतीपाती त अब हामीले बटिया दिन्छौँ हो कि नै आमा?
भिरमा त्यही हो, भिरमा लड्ने गाईलाई हेर्नु कहाँ थाप्ने सकिँदैन कि, भिर आफू पनि लड्नु जाने हो र अब नजाऊ नजाऊ भन्ने हो।
हो
अब काँधै थाप्ने त को जान्छ
त्यही हो।
तिमीहरूको जमिन सित्तैमा दिए त कसैले गरी खाने जस्तो छैन, बाँदर लडेर मर्ने छ, बट्टैमा दिएऊ बट्टैमा।
होइन?
अब हेरौँला अलि दिनमा थाहा हुन्छ कस्तो।
राजामा र राजी अर्किँदैन कान्छी खाइन्छ।
हो खाइन्छ।
ए
मान्छेले मागेर त जिउ पालेको हुन्छ नि, हाम्रो त आफ्नै घर छ, जमिन जग्गा छ, के टेन्सन,
एउटा मन्दिरमा अनि अनि उहाँ मन्दिरमा माग्ने त उहाँ 2 बोरा चामल र 5000 पैसा दिनमा कमाउँछ।
कमाउँछ।
म त ताल बराबरै माग्न पनि पर्छु नभए अब केही लाएन भने होइन।
हो अब आमाले माग्न जाने, छोरा आनन्द बसी बसी खाने हो नि, हो नि,
अनि के भयो होइन? अब के त मान्छेहरू अब यसो भन्थ्यो कि ए श्रीमानले श्रीमती लिएर आयो भने अब पहिला भन्थे के गरेर खाने होला भन्थ्यो, मागेर पनि चलिहाल्छ नि जिन्दगी।
चलिहाल्छ नि।
मान्छेले त्यो देश बेचेर खानु भने हामी त चामल मागेर खानु हुँदैन।
अनि अब त झन् दाइ पनि गयो, मेरो स्वास्नी नि गई, अब आमा छोरा, आमा छोराले अब चट्टै एक पाउ मासु ल्याइने पुगिहाल्छ।
गई आमा छोरा पुगेको,
अब आनन्द अब यस गर्ने हो,
ए जिन्दगी हाम्रो चल्ने भयो राम्रो। ल
चल्ने भयो। अब घर पनि छँदैछ, जमिन नि अलिअलि छँदैछ,
छँदैछ बस्नलाई बास, पानी चुही छैन, आर्जे गर्न जाने होइन।
त्यही त। अनि बटिया सटिया दिने जमिन जग्गा भइहाल्यो।
हो हो त्यही त, 2-4 पाती 2-4 मुरी हामीलाई दियो भने पुगेको नि होइन?
अब के चाहियो र? हो नि। अनि बरु अब पैसा होला अलिअलि तपाईँसँग गएर खसीको मासु लिएर आउनु, म भात बसाल्छु।
खेत जमिन समिन भोलि पर्सि आएर मेरो भनेर खोजे खाए खाए खाओस्। ल ल म खसीको मासु कति एक पाउ लिएर
एक पाउ। अब धेरै खाने त पैसा पनि हुन पर्यो।
पैसा नि हुनु पऱ्यो,
अनि आमा छोरालाई त एक पाउले पुगिहाल्छ, चार चार पिस पुगिहाल्छ, भइहाल्यो त्यो भन्दा
पुग्छ। त भइगयो भइगयो, यति यति खाना खान पाए भइगयो।
खाने त्यही हो। बरु दिनदिनै खाने, धेरै लिएर एकै दिनमा खानुभन्दा त सय सयको ल्याउने दिनदिनै खाने।
हो हो गयो भने अब म जाउँछु मासु लिनु।
जाउँ जाउँ, जानु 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 जानु, म भात बसाल्छु।
ल केही लाएर भने माएर नि खाउँला के पिर।
ल जानु होला, म भात बसाल्नु क्या।
ल ल ल मासु लिएर आउँछु है छोरा।
ल ल हुन्छ।